यसलाई के गर्ने होला? सेभ त गर्नु पर्यो है, बर्बाद हुन्छ यार।
बर्बाद हुन्छ।
अघि खोक्दै थियो कि, अनि मैले यसो हेरेको, अनि ए यही रहेछ पोजिटिभ भनेर, अनि मैले उसको कार्डमा आएको। एउटा बुढो पनि खुल्लाम खुल्ला हिँडिरहेछ, सबलाई छुँदै हिँडिरहेछ, कहाँ पुग्यो त?
त्यो बुढो उहाँ छ, उहाँ
भित्रतिर कतै सेभ गर्ने यसलाई राखिदिनु पर्यो सर।
कस्तो मान्छे नडराएको यार। तर बाध्यता पनि हो, फेरि अब खानु त पऱ्यो नि त होइन।
डौडा हेर्नु न, खाने त भोकै मर्ने भयो, अनि के गर्ने अब, भोकै मर्ने भयो, बिचरा बाध्यता भएर आयो।
वडा कार्यालयमा कुरा गरेर पार्सल पायो भने त्यही टाङ लगाएर त्यही हालिदिने क्या।
त्यो बहिनी भनेको कुन
त्यो मात्रै निकाल, मात्रै निकाल्नु।
त्यहाँ नजानु हो दाइ।
Your SARS-CoV-2 real time RT-PCR test result is positive.
तपाईँको भनाइ के छ अब?
म चाहिँ होम क्वारेन्टाइन बस्ने पाए हुन्छ, औषधि उपचार गर्न पाइन्छ, पाए हुन्थ्यो भन्ने मेरो आश आएको छ।
तपाईँको कोठा छैन? कोठा?
मेरो कोटा छैन, म मैतीदेवीमा बेग्लै छु।
मैले देवीमा अरूलाई पनि सरिसक्यो।
अरूलाई पनि सरिसक्यो, धेरैलाई सरिसकेको छ। अब उहाँ अस्ति उहाँ दाइ पनि सुत्न आउनु भएको थियो एक दिन त, अब उहाँ पनि सुत्न आउनु भएको छ। एक एक कुरा मात्र भन्ने हो होइन, अब ढाँट्नु हुँदैन।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा आज एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएका छौँ। यति बेला हामी यो गौशालाको गौरीघाट स्थित यो गुह्येश्वरी मन्दिर परिसरमा छौँ र तपाईँले दृश्यमा देखिराख्नु भएको छ। यति बेला हामी अत्यन्तै संवेदनशील घडीमा छौँ। यो महामारीले यति बेला दिन दो गुणा रात चौगुणा बढेर गएको अवस्थामा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाइसकेको अवस्था छ र यो यसबिचमा यति बेला जो कोरोना लागेर सङ्क्रमित कोरोना पोजिटिभ देखिएका मान्छेहरू नै यसरी पब्लिकमा खुल्लम खुल्ला हिँडिरहेको अवस्था छ। सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छौँ। नेपाल सरकार कहाँनिर छ यति बेला, कसरी चाहिँ सरकारले कोरोना सङ्क्रमितहरूको व्यवस्थापन गरिरहेछ, यो हामीले आकलन गर्न सक्ने स्थिति छैन। र जसरी तपाईँले दृश्यमा देखिराख्नु भएको छ, यो भिडभाडको अवस्थामा पनि जुन पब्लिकमा कोरोना सङ्क्रमितहरू यसरी चाहिँ दिन दहाडै आएपछि कसरी हामी कहाँ चाहिँ सुरक्षित हुन्छौँ, सम्बन्धित निकायले के हेरिरहेको छ, कोरोना व्यवस्थापन समितिले के हेरिरहेको छ, अत्यन्तै अत्यन्तै संवेदनशील घडीमा छौँ हामीले। यो दृश्य तपाईँहरूमाझ हामी यो गुह्येश्वरी मन्दिर परिसरबाट तपाईँहरूमाझ व्यक्त गरिरहेका छौँ र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि उनले त्यो अस्पतालमा चेक गरेका जो कोरोना पोजिटिभ देखिएका या चाहिँ उनको विभिन्न खालका चाहिँ त्यहाँनिर कोरोना सङ्क्रमित भनेर लेखिएको त्यो प्ले कार्ड नै त्यहाँ देखिएको छ। र यो अवस्थामा छौँ हामी, कति लाचार छौँ। नेपाल सरकार कहाँ छ यति बेला, कसरी कोरोना सङ्क्रमितको व्यवस्थापन गरिरहेको छ, यसरी दिन दहाडै नेपाली जनताहरू मर्नुपर्ने स्थिति सिर्जना भएका छ। र कोरोना देखिसकेपछि यिनलाई होम आइसोलेसनमा या अस्पतालमा चाहिँ भर्ना गरिनु पर्थ्यो, त्यो नभएर यति बेला कोरोना सङ्क्रमितहरू खुल्लम खुल्ला यति बेला पब्लिकमा आएर यसरी सबै नेपाली जनताहरूलाई सार्दै हिँडेपछि कसरी हामी कोरोना सङ्क्रमण घटाउन सक्छौँ, यो दृष्टान्त तपाईँहरूमा आज यो तितो यथार्थ हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ। अत्यन्तै भिडभाड छ, बाक्लो चाहिँ यहाँनिर उपस्थितिहरू रहेको छ। हामीले प्रहरी प्रशासनलाई जानकारी गराइसकेका छौँ र उहाँहरूले पनि चाहिँ यो घटनालाई ध्यान आकर्षण गराइसकेका छौँ र केही अझै यस्ता व्यक्तिहरू, धेरै व्यक्तिहरू अझै पनि जुन पब्लिकमा घुसेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। यति बेला हामीले गौशाला प्रहरी वृत्तलाई पनि जानकारी गराएको छौँ र यहाँका सम्बन्धित प्रहरीहरू घटनास्थलमा आइसक्नु भएको छ। अब कसरी व्यवस्थापन गर्ने भन्ने कुरा एउटा निकै ठुलो चुनौती थपिएको छ र आतङ्क सृजना भएको छ। यहाँनिर सबै नेपाली जनताहरूले बुझेर किन यसरी बुझ पचाइरहेछन् भन्न पनि सकिरहेका छैनौँ। र हाम्रा समाजसेवी दाईहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई जानकारी गराउनु भएको थियो। उहाँहरूले खाना खाने बाँड्ने ठाउँमा हिजो पनि दुईजना कोरोना सङ्क्रमितहरू आएर आतङ्क मचाइरहेको अवस्था थिए। र म राजु दाईसँग अलिकति यसको अपडेट लिन चाहन्छु। राजु सरलाई म यहाँ स्वागत गर्न चाहन्छु।
नमस्कार।
हजुर, के भइरहेको छ यसरी खुल्लम खुल्ला कोरोना सङ्क्रमितहरू पब्लिकमा आइरहेको छन्, अब कसरी अगाडि बढ्ने त हामी, के हो खास तपाईँहरू खाना बाँड्ने ठाउँमा पनि आएको भन्ने कुरा जान्नु।
यो यसरी उहाँहरूसँग चाहिँ बगैदा सरकारले अब पोजिटिभ भनेर म्यासेजहरू पठाइसकेको छ, अनि यसरी मोबाइलमा म्यासेजहरू पठाउनु भएको छ, एउटा कार्डहरू दिनुभएको छ। होम आइसोलेसन के उसमा बस्नुपर्ने व्यक्ति नबसिकन सरकारले हामीलाई हेर्नु सकेन, हामी कहाँ जाने, हामी गरिब मान्छे, औषधि पनि हामीसँग किन्ने, औषधि किन्ने पैसा पनि छैन हामीसँग, हामीलाई कसैले हेरेन, त्यही भएर हामी यसरी चाहिँ म यसरी हिँडिरहेको छु भने एकजना अर्को दाइलाई पनि हुन्थ्यो, त्यो दाइले दुनियाँलाई साह्रो हिँडिसक्नु भयो, भागिसक्नु भयो हिजो नै, र उहाँ फेरि आउनुभएछ। उहाँ आएपछि हामीले नै उहाँलाई रोकेर राखेका हो होइन। त्यो कारणले गर्दा यो नेपाल सरकारले किन यसरी छारातन्त्र बनाइदियो कि एकजना बराबर उसले लाखौँ मान्छेलाई सार्नु सक्छ होइन र। अब यो तरिकाले हामी यहाँ सरसफा गर्ने क्रममा उहाँ आउनु भएको छ, उहाँलाई कार्ड देखाउनु भयो, भाइ दाइ मलाई यस्तो यस्तो भयो हेर्नु न यस्तो छ भनेपछि त्यसपछि हजुरहरूलाई मैले जानकारी गराएको। यसरी चाहिँ भिडभाडमा हिँडिदिएर भिडभाडमा हिँड्ने, जसलाई पायो त्यसलाई छुने भन्यो भने एउटाले गर्दा लाखौँलाई छुन्छ भन्ने कुरो त सरकारलाई सबै कुरो थाहा छ, तर सरकारले गर्नुपर्ने दायित्व किन निभाएन के? यसरी एउटा चेक गर्ने, तिमीलाई कोरोना रहेछ भाइ ल तिमी जाऊ भनेर पठाइदिने त त्यो मिल्दैन नि। सरकारले त्यसको पनि दायित्व निभाउनु पऱ्यो नि। तिमी यो ठाउँमा बस, तिम्रो परिवार कहाँ छ के छ त्यसको खोजतलास गर्नुपर्ने सरकारको काम हो कि होइन? त्यो हाम्रो काम त होइन नि। ठिक छ, उहाँहरूले गर्नु सकेन भने हामीलाई जिम्मा दिनु पऱ्यो नि त। तपाईँहरू उठ्नु पऱ्यो, पब्लिक केही गर्नु पऱ्यो, आम मान्छेले भन्नु पऱ्यो नि, कसले गर्ने? ल हेर्नुहोस् त, यसरी छाडा यसरी चाहिँ छाडा छोडेको बर्गहरू जस्तो हो नि त। उसले ऊ त जान्छ जान्छ, उसले अरूलाई पनि लान्छ के। तर यो गर्नुपर्ने राज्यले गर्नुपर्ने काम गरेको छैन होइन। म राज्यलाई मैले धेरैचोटि भनेको छु, सरकारले हेर्नुपर्ने काम हो। कोरोना यति बिगबिगी भइसकेको छ होइन। अब आज गुजेश्वरीमा 4-5 जना यसो कोरोना पोजिटिभ हिँडिरहेछ, तिलगङ्गामा पनि हिजो हिँडिरहेको थियो, हामीले 2 जना समात्नुलाई कोसिस गरेको तर भाग्नु उहाँ सफल हुनुभयो। तर यस्तो भएपछि के छ भने यो चारैतिर फैलिन्छ कि, यसो भयो भने कोही पनि मान्छे बच्दैन यहाँ। म घरमा एकदम सुरक्षित छु भन्छ नि, त्यो मान्छे एकदम गलत हो कि। सुरक्षित छैन, जसलाई लागेको छ त्यो मान्छेलाई सेफ साइड गर्नु पऱ्यो कि सबैजना भएर। तर यहाँ हामीले बोलायो भने कोही पनि आइदिनुहुन्न कि, यो मान्छेलाई कहाँ व्यवस्थित गरौँ होइन। अब नेपाल सरकारले गर्नु नसके पनि हामी सबै आम मान्छे उठेर गरौँ भन्दा पनि कोही मान्दैनन् कि। तर हामी अब घरमा बसेका छौँ, म त सुरक्षित छु भन्छन् नि, त्यो बेकुफ हो। म चाहिँ यही भन्छु सरकारलाई चाहिँ
हिजो तपाईँले प्रहरी प्रशासनलाई पनि जानकारी गराउनु भयो, उहाँहरूले उद्धार गर्नु भएन।
होइन। मैले प्रहरी प्रशासन अस्ति एकचोटि मैले उहाँलाई जानकारी गराएको थिएँ, उहाँलाई ज्वरो आइरहेछ, कोरोना लागे जस्तो छ सर, एकचोटि पठाइदिनु न। के गर्ने सर, हाम्रो त अब कामै अर्कोतिर पऱ्यो, यसो एउटा गाडी खोजेर पठाइदिनु न, टेकु जा भनिदिनु भन्नुभयो। अब हामीले टेकु पठायौँ, त्यो मान्छेले टेकुमा जचाएर आयो, कोरोना पोजिटिभ भनेको छ। अब फेरि भन्नु गएको, यो त अब तपाईँहरूले उता भनिदिनुपर्छ सर, हामी के गर्न सक्छौँ भन्नुभयो। भन्ने के, अब उहाँहरूलाई पनि के भन्ने विचार, उहाँहरूको पनि आफ्नै अब छ, उहाँहरूलाई पनि एकदम डर छ बिचरा। एकजना अब ड्युटीमा हुन्छ, सबै फिल्डमा खटिरहेको हुन्छ, कसलाई के भन्ने?
पक्कै पनि दर्शक यो भिडियोलाई सक्दो सेयर गर्नु होला। सरकारले किन यति धेरै लापरवाही गरिरहेछ?
एकदम एकदम एकदम
सरकार सत्ता र कुर्सीको चाहिँ लोभमा परेर त्यसको खेलमा मात्र लाग्ने कि जनधनको सुरक्षा गर्ने? यसरी नेपाली जनताहरू सडकमा भोकभोकै मर्नुपर्ने अवस्था, यसरी कोरोना लागेर सडकमा यसरी पब्लिकमा जताततै हिँड्नुपर्ने यो अवस्था, यो नालायक सरकारप्रति हामी गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। र यहाँ दृश्यमा देखिराख्नु भएको छ, तपाईँ हामी कोही पनि सुरक्षित रहने अवस्था छैन, किनभने कोरोना सङ्क्रमितहरू जताततै यसरी घुस्न थालेपछि अब कसरी जनता सुरक्षित हुन्छ, कसरी हामी कहाँ बाँच्ने? तपाईँ के भन्नुहुन्छ सरकारलाई, के चेतावनी?
सरकारलाई म एकदम एउटा के भनिरहन्छु भने, सरकारलाई धेरैचोटि हामीले आह्वान गरेका छौँ, हामीले होइन, हामीले केपी ओली सरकारलाई हामीले धेरैचोटि भनेका छौँ, तपाईँले सडकमा जति पनि बेवारिसीहरू छ त्यो व्यक्तिहरूलाई कतिलाई कोरोना छ होइन, कति मान्छे लडिरहेछन्, त्यहाँ एकचोटि कोही मान्छे पठाएर त्यसको चेक जाँच गरेर त्यसलाई होइन एउटा क्वारेन्टाइनमा राखेर हुन्छ कि त्यसको औषधि उपचार गरेर हुन्छ कि कसरी त्यो मान्छेहरूलाई सेफ साइड गरिदिनु पऱ्यो कि। उहाँहरूले गर्दाखेरि, बेवारिसीहरूले गर्दाखेरि अरू पनि जान्छन् कि यहाँ। अब ऊ त जान्छ जान्छ, मेरो त घर छैन थर छैन, म बाटोमै खाने बाटोमै सुत्ने भन्छ नि। तर हामीले त्यो व्यक्तिहरूलाई खाना दिएको छौँ, घर जाने मान्छेलाई हामीले घर पठाएको छौँ, तर घर जाँदा पनि सेफ भएन कि, उसलाई कोरोना रहेछ भने त उसले गाउँमा पनि फैलाइदिनु भयो नि। त्यो कारणले गर्दाखेरि अब उहाँहरूले यसरी चाहिँ अब जचाएर आउनुभयो, ल तिमीलाई कोरोना छ भनेर चाहिँ सरकारले भनिदियो, तर कोरोना छ भने चाहिँ उसलाई सेफ साइड राख्नुपर्छ, उसको दायित्व हो कि होइन? यसरी छोडिदिने त, ल तिमी औषधि किनेर खाऊ, तिमी जहाँ जानु छ जाऊ भनेर छोड्ने उसको गलत हो कि होइन? यो त भनौँ भने यो त सरकारले एकदम सरासरी नै कोरोना फैलाउने काम सरकारले नै गरे जस्तो लाग्यो मलाई, त्यो हो कि होइन? ल तपाईँ आफै भन्नुहोस्, यो काम सरकारले जचाएपछि त सरकारले सेफ साइड गराइदिनुपर्छ। तपाईँको फ्यामिली कहाँ छ, तपाईँ कहाँ बस्नुहुन्छ, यसरी तपाईँ क्वारेन्टाइनमा बस्नुपर्छ, यसरी तपाईँ डुलेर हिँड्नु भएन, यसरी चाहिँ गाह्रो पर्छ, तपाईँले गर्दा अर्कोलाई छुनुहुन्छ भन्ने सरकारले गर्नु परेन, पऱ्यो कि परेन? तपाईँ टेकुमा जानुहोस्, कति कति मान्छे कोरोना त्यो पुष्टि भएको व्यक्तिहरू त्यहाँ कति मान्छेलाई छोएर हिँडिरहेछ, सरकारले हेरेछ हेरेको छैन?
भनेपछि तपाईँहरूलाई पनि खतरा छ, हामीलाई पनि खतरा छ।
हामी तपाईँ सबैलाई खतरा छ। यहाँ जचाउने हो भने धेरै मान्छे कोरोनाले यहाँ चाहिँ ऊ भइसकेको छ, काठमाडौँमा धेरैलाई कोरोना छ। हिजो टाउको फुटेर एकजना व्यक्ति यहाँबाट हामीले पठायौँ, हिजोको हिजो कोरोना भनेर चाहिँ मान्छे उहाँ मऱ्यो। ल हेर्नुहोस्, भने कोही सेफ साइड छ त यहाँ? टाउको फुट्दा पनि कोरोना भनेको छ, खुट्टा भाँच्दा नि कोरोनै भनेको छ होइन? भनेको के?
अलिकति खोकी लाग्यो भने अहिले कोरोना भन्छ।
अब मेन कोरोना पोजिटिभ भएको मान्छेलाई चाहिँ छोडिदिएको छ होइन। जो मान्छेको टाउको फुट्यो, हात भाँच्यो, त्यो मान्छे हस्पिटलमा पुग्छ, ऊ फर्केर आउँदैन। के भयो त सर भन्दाखेरि अलिकति हात भाँचेर गएको थियो मान्छे त कोरोना भनेर डेट भएछ भनिदिन्छ। यो नेपाल सरकारको कमजोरी हो कि होइन? उसले जाँच्नुपर्छ कि पर्दैन? हस्पिटलमा, प्रत्येक हस्पिटलमा सबैले एकचोटि चाहिँ यो डक्टरहरूसँग सबैसँग एउटा इन्टरभ्यू लिएर कसरी कोरोना आयो के भयो भन्नुपर्छ कि पर्दैन? ल भन्नुहोस् त।
हजुर हजुर, तपाईँहरूको खाना खानु कार्यक्रम रहेको जुन 2-3 महिनादेखि चलाउँदै आउनुभएको, त्यो स्थगित गर्ने कि के छ तपाईँको योजना?
टाउको फुटेर जाँदा पनि मान्छे डेट भएको छ। हजुर, अब हाम्रो उता विनय दाईसँग चाहिँ मैले विनय दाईसँग हिजो कुरा राखेको छु। अब यसरी चाहिँ कोरोना नै अब यसरी फैलाएर हिँडिरहेछ, ऊ आफू त मर्छ मर्छ, अरूलाई पनि मार्छ उसले।
अब म आएर आज आउनुहुन्छ विनय दाई होइन, हामी सरसल्लाह गरेर अलिक दिन खाना रोक्ने हो कि भन्ने कुरो पनि भएको छ। हामी पनि अलिक दिन खाना रोक्छौँ अब यहाँ। अनि यो भएपछि के हुन्छ भने खाना दिइसकेपछि त उनीहरू आउँछ, उनीहरूलाई मतलब हुँदैन, भोको छ नि त उनीहरू, उनीहरूलाई त रोगले भन्दा भोकले मरिरहेको छ कि, त्यही भनिरहेको छ उहाँले। उहाँले त मलाई रोग पनि लागेको छ, मलाई भोक पनि लागेको छ भनेर भात खान आउनुभयो। त्यही हामीले भात खुवाउने आउने सिलसिलामा उहाँलाई समातेर राखेका छौँ होइन। त्यही भएर उहाँले मोबाइलमा मेसेज हेरेको छु, मोबाइल हेर्ने एकचोटि म छ पोजिटिभै भनेर देखाएको छु।
मोबाइलमा मेसेज हेर्नुभयो कि के छ उहाँको? कोरोना पोजिटिभ भनेर देखाएको छ त्यहाँ।
त्यही देखाएर यहाँ मेरो छोरालाई पढ्नु लगाएँ, अनि कोरोना पोजिटिभ भनिरहेको छ बुवा भनेर हिजो म्यासेज आएको रहेछ होइन। भोलि अर्को कागज पनि आउँदैछ अरे आइतबार होइन, भोलि आइतबार हो, आउँदैछ अरे भन्ने कुरा गर्नुभयो। अर्को पोजिटिभ भएको मान्छे रहेछ, त्यो बुढो मान्छे भाग्नुभयो, धेरै मान्छेसँग चाहिँ सङ्गत गर्नुभएको छ अरे त्यो बुढो मान्छेलाई। त्यसलाई समाउने मैले राति कोसिस गरेँ तर ऊ भाग्नु सफल हुनुभयो कि।
भनेपछि कतिजना जति कोरोना पोजिटिभ यसरी
यहाँ यसो विचार हेर्दाखेरि मेरो गुजेश्वरी तिलगङ्गा लगाइकन हेर्दाखेरि 25-30 जना जति छ यहाँ छ, 25-30 जनालाई भेटेको छ यहाँ।
बकाइदा चेक गरेर पोजिटिभ आएका व्यक्तिहरू यसरी पब्लिकमा खुल्लम खुल्ला हिँडिरहेको।
25-30 खुल्लाम खुल्ला 25-30 जना यहाँ घुमिरहेछ।
हिजो प्रहरीलेसम्म केही गरेन भन्ने तपाईँको गुनासो सुन्नुभयो।
गरेन नि, प्रहरीलाई जिम्मा दिएको थियो एउटा भाइले, त्यो भाइले भनेको मैले प्रहरीलाई जिम्मा दिएको, उहाँले छोडेर हिँडिदिनु भयो भन्नुभयो। अब भनेपछि त अनि उहाँले पनि के गर्ने, उहाँलाई पनि डर भयो, अब यसलाई मैले कहाँ लाने भन्ने भयो होला, उहाँले छोडिदिनु भयो। समस्या यस्तो यस्तो आइरहेछ र यो चाहिँ एकदम सरकारलाई एकदम है, सरकारले एकदम ध्यान दिनु पर्यो, सरकारले एकदम ध्यान दिनु पर्यो। बोर्डर बन्द गरेर भएन के,
लकडाउन गरेर भएन यहाँ।
लकडाउन गरेर र बोर्डर बन्द गरेर हुँदैन। यहाँ कति सङ्क्रमित हिँडिरहेछ, त्यो व्यक्तिहरूलाई छानी छानिकन चाहिँ होइन क्वारेन्टाइनमा राख्ने हो कि कहाँ राख्ने, एउटा बनाउने एउटा बस्ने व्यवस्थित गरिदिनु पऱ्यो कि सरकारले, एउटा खाने एउटा व्यवस्थित गरिदिनु पऱ्यो। ऊ भन्छ मेरो आर्थिक अवस्था कमजोर छ, म कहाँ जाने दाइ, मलाई रोगले पनि सताइरहेछ, अघि खोकेको खोकै थियो मान्छे, ऊ रिङ्गटा लागिरहेछ भनिरहेछ। हेर्नुहोस् अब यो व्यक्ति अहिले यहीँ ढल्यो भने उसले हामीले देख्यौँ, तपाईँहरूलाई बोलायौँ, नदेख्ने मान्छेले त उसलाई सबैले छुन्छ नि। कोही छ त सेफ छैन, यहाँ प्रहरी पनि सेफ छैन, मन्त्री पनि सेफ छैन, या आम जनता कोही पनि सेफ छैन। त्यसले गर्दा सरकारले एकदम ध्यान दिनुपर्छ यो कुरामा। धन्यवाद।
भित्र के लेखेको छैन, त्यो मात्रै लेखा मात्रै लेखाएको छ।
त्यहाँ नजानु हो दाइ।
यसमा मात्रै पढाएको, यहाँ यसमा पढाएको। RT-PCR test result is positive.
फेरि एकचोटि भन्नु।
RCT your SARS-CoV-2 real time RT-PCR test result is positive. सिद्ध टेक
तपाईँ किन यसरी खुल्लम खुल्ला हेर्नुभयो? घरमा बस्नु पर्दैन तपाईँ मजाले?
कहाँ घरै छैन,
होइन, उसको पनि उसले भनेको नि राम्रो हो। मलाई लागेको छ, म अरूभन्दा डिस्टेन्स राख्छु, तर भोक लागेको छ, म खाना खान आएको हो भने त्यो राम्रो हो। उसले जानकारी गराएर खानु उसले पाउँछ नि।
सरिसक्यो।
कतिजनाले भेट्नुभयो तपाईँले? कतिजनालाई भेट्नुभयो अहिलेसम्म?
मैले हेर्नु त भएको छ, तर म हात मिलाएको छैन। म टाढैबाट, मसँग नआउनुहोस्
हजुर।
म मेरो छेउमा नआउनु, तपाईँ टाढैबाट जानुहोस्, मलाई कोरोना लागेको छ। हिजो प्रहरीलाई पनि भनेको, अघि प्रहरी हेडक्वार्टर पनि फोन गरेको, प्रहरी हेडक्वार्टर फोन गर्दाखेरि गौशालामा फोन गर्नुभएको रहेछ, गौशालाको नम्बर गणेश।